भनिदिनुहोस्, टेन्सनै साफ। दर्शकबिन, अहिले मसँग आँचल खड्काजी हुनुहुन्छ। उहाँ चाहिँ मिस एभिएसन क्विन 2018 को प्रतिस्पर्धीहरूमध्ये एक। भर्खरै उहाँको ट्रेनिङ अहिले सुरु भइरहेको छ। म उहाँसँग दुई चारवटा कुरा सोध्न जाँदैछु। आँचलजी, तपाईँ मिस एभिएसन क्विन 2018मा अहिले प्रतिस्पर्धी रूपमा आउनुभएको छ होइन?
हजुर,
तपाईँलाई एयर होस्टेस बन्छु भन्ने चाहिँ सपना कसरी, कहाँबाट पलायो र कहिलेदेखि?
मलाई चाहिँ एयर होस्टेस भनेपछि सानैबाट मनपर्ने गर्थ्यो। मेरो एउटा इभेन्ट सेयर गर्नुपर्दा चाहिँ म फर्स्ट टाइम प्लेनमा चढेँ भनेर याद भएको चाहिँ 2 क्लासमा हुँदा थियो। अनि त्यो बेलामा चाहिँ म यति एयरलाइन्समा चढेको थिएँ। त्यो बेलामा एयर होस्टेस भनेपछि मलाई अर्कै उल्लास जागेर आयो। अनि त्यहाँबाट मैले मम्मी साइडमा बस्दाखेरि मम्मू मलाई यही ड्रेस सिलाइदिनु न, पछिसम्म त मैले बिर्सिसक्छु, मलाई यस्तै प्रोफेसनमै लाग्नु छ भनेर मैले यत्तिकै भनेको थिएँ। त्यहाँदेखि पनि मेरो फ्यामिलीले सपोर्ट गर्न स्टार्ट गर्नुभयो एयर होस्टेसकै लागि। अनि यस्तै यस्तै कुराले म आफै पछि मोटिभेट हुँदै गएर एयर होस्टेस बन्ने लक्ष्य बोकेर आएँ यहाँ।
हजुर, अनि एयर होस्टेस बन्नको लागि त धेरै क्वालिटिजहरू चाहिन्छ होइन? जस्तै एयर होस्टेस बन्नको लागि के के क्वालिटी चाहिन्छ होला हाम्रो दर्शकलाई अलिअलि भनिदिनु त।
एयर होस्टेस बन्नु भनेको त्यो आफैसँग it's up to us only भनेपछि त्यसको लागि चाहिने भनेको एउटा कन्फिडेन्ट मेन भइहाल्यो। कन्फिडेन्ट पछि आफ्नो सर्भिस गर्ने जुन क्षमता हुन्छ त्यो अझै निखार्नु पर्नु सक्नुभयो आफूले। अनि त्यस पछाडि जस्तो मान्छेहरूले beauty is everything in air hostess भन्छ, यो कुरा चाहिँ म फिटिकै पनि मान्दिनँ, किनकि मान्छेहरू ब्युटी मात्र नभएर अरू आफ्नो ट्यालेन्ट एक्स्ट्रा पनि देखाइरहेको हुन्छ एयर होस्टेससँग रिलेटेड भएर। त्यही भएर यिनै यिनै क्वालिटिजहरूले हामी एयर होस्टेस बन्न सक्छौँ।
ठिक छ, धेरै प्रतिस्पर्धीहरू हुनुहुन्छ है अहिले। अनि तपाईँ चाहिँ अरू प्रतिस्पर्धीहरूभन्दा म के कुरामा एक्स्ट्रा छु जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
एक्स्ट्रा अब मैले त्यस्तो अरूसँग कम्पेयर नै त गर्नु अलि भएन, तर एक्स्ट्रा भन्दा पनि म आफ्नो सक्दो कोसिस गरि नै रहेको छु यो फिल्डको लागि, अनि आफ्नो सक्दो 100% नै दिइरहेको छु, त्यही भन्न चाहन्छु।
Thank you तपाईँलाई, अल the best.
हस्, thank you very much. नमस्ते दर्शकवृन्द, म आँचल खड्का, हजुरहरू हेर्दै हुनुहुन्छ छन्दे च्यानल। म चाहिँ मिस एभिएसन क्विन 2018 को कन्टेस्टेन्ट। यो च्यानललाई माया गरिदिनुहोस् र हामी जस्तो अरू सँगै सँगै आउनुभएको यो प्रतिस्पर्धामा भेला हुनुभएको दिदीबहिनीहरूलाई पनि यत्तिकै माया गरिदिनुहोस्। धन्यवाद।
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।